नमस्ते साथीहरू, म आज तपाईहरुलाई चाहिँ आफूले अपलोड गर्ने भिडियोलाई चाहिँ कसरी प्रेमा सेट गरेर चाहिँ प्रेबाट आउने फाइदाहरू लिन सकिन्छ भन्ने विषयमा छोटो भिडियो बनाउन गइरहेको छु। स्किप नगरिकन हेर्नुभयो भने पक्कै पनि तपाईहरुलाई चाहिँ सहज हुनेछ है त साथीहरू। तपाईहरुले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यो प्रे भिडियो बनाएर प्रेमा सेटिङ गरेर चाहिँ हैन त्यसलाई चालु गरेपछि के फाइदा हुन्छ त? त्यसबाट विशेष गरेर दुईटा चिज फाइदा हुन्छ। एउटा चाहिँ तपाईहरुको भ्युजमा वृद्धि हुन्छ भने अर्को वाच टाइममा एकदमै फाइदा हुनेछ है त। वाच टाइम जति फाइदा भयो त्यति नै तपाईको चाहिँ च्यानललाई एकदमै विशेष फाइदा हुन्छ। साथीहरू, म ढिलो नगरिकन तपाईहरुलाई चाहिँ आफ्नो मोबाइलको स्क्रिनतिर लिएर जानेछु र तपाईहरुलाई बताउने छु कि कसरी चाहिँ हामीले प्रे सेटिङ गर्न सकिन्छ। अनि साथीहरू, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला। युट्युबसँग सम्बन्धित विषयमा चाहिँ केही जानकारी लिन चाहनुहुन्छ भने मेरो प्रोफाइल भिजिट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। हुन्छ, अब म तपाईहरुलाई चाहिँ आफ्नो स्क्रिनतिर लिएर जाँदैछु।
साथीहरू, मैले तपाईहरुलाई चाहिँ मेरो मोबाइलको स्क्रिनमा लिएर आइसकेको छु र सिम्पली मैले युट्युबलाई चाहिँ अन गरिसकेको छु। साथीहरू, मैले चाहिँ देखिरहन्छु कि कतिपय साथीहरूले भिडियो अपलोड गर्नुहुन्छ तर आधी घन्टा, 1 घन्टा, 2 घन्टा, कहिलेकाहीँ त 3 घन्टासम्म हुँदा पनि भिडियो अपलोड भइरहेको हुँदैन है। त्यसको लागि समस्याको समाधान कसरी चाहिँ हामीले गर्न सकिन्छ भन्दा साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो छेउमा रहेको छ युको अप्सन। युको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आउँछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिपट्टि रहेको टर्न अन भनेर लेखेको छ, जसलाई तपाईँले क्लिक गर्नुभयो भने के हुन्छ, तपाईँको भिडियोहरू, तपाईँको युट्युबहरू एकदमै क्लियर हुन्छ, सफा हुन्छ, एकदम सफा सुगर हुन्छ हैन, भाइरसबाट चाहिँ मुक्त हुन्छ। जस्तो कि हेर्नुहोस् त जिरो भयो है। अब तपाईँहरूले चाहिँ भिडियो अपलोड गर्दाखेरि छिटोभन्दा छिटो तपाईँको भिडियोहरू चाहिँ अपलोड हुन्छ है साथीहरू। यसरी तपाईँहरूले भिडियो अपलोड गर्न सक्नुहुन्छ र तलतिरपट्टि रहेको युलाई चाहिँ फेरि क्लिक गर्नुहोला अनि तपाईँले चाहिँ फेरि युट्युबलाई चाहिँ अन गर्नुहोला। तपाईँको युट्युब फेरि सुरु भयो है साथीहरू। अब तपाईँहरूलाई थाहा छ भिडियो कसरी अपलोड गर्ने भन्ने विषयमा मैले बोलिरहनु पर्दैन है त साथीहरू। सिम्पली प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ भिडियो चुज गर्न सक्नुहुन्छ। मैले भिडियो चुज गरिसकेको छु र नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले आफ्नो टाइटल कसरी लेख्नुहुन्छ लेख्नुहोला, डिस्क्रिप्सन कसरी भर्नुहुन्छ सबै थोक भर्नुहोला, लोकेसन छ यहाँ लोकेसनमा पनि भर्नुहोला। त्यसपछि साथीहरू एउटा विशेष कुरा तपाईँहरूले ध्यान दिनुपर्ने भनेको यो अलर्ट कन्टेन्टमा हो। यसमा चाहिँ जहिले पनि तपाईँहरूले चाहिँ नोमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्यो भने तपाईँको भिडियोमा भ्युज आउँदैन है साथीहरू। त्यही भएर साथीहरू यी कुराहरूमा विशेष ध्यान दिनुहोला। र मैले चाहिँ अहिले यहाँ केही पनि भरेको छैन, टाइटल साइटल केही पनि भरेको छैन साथीहरू। तपाईँहरूले चाहिँ के के भर्न चाहनुहुन्छ भर्नुहोला है त। सिम्पली साथीहरू अब म तपाईँहरूलाई चाहिँ यहाँ देखाउँदैछु कि अब के गर्ने। यो अनलिस्ट छ, यसमा चाहिँ अनलिस्टमै रहन दिनुहोला, यसलाई केही पनि नगर्नुहोला अहिले है। अब तपाईँले अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि साथीहरू तपाईँहरूको चाहिँ भिडियो अब अपलोड हुँदैछ, एकैछिन टाइम लाग्छ है त साथीहरू, माइन्ड नगर्नु है त। ल साथीहरू तपाईँहरूको चाहिँ भिडियो अपलोड भइसकेको छ। अब सिम्पली चाहिँ हामी वाइटी स्टुडियोमा जानेछौँ। वाइटी स्टुडियोमा गएर साथीहरू हामीले चाहिँ त्यो अघिको भिडियोलाई चाहिँ के गर्नेछौँ, हेर्नेछौँ। त्यो भिडियोलाई चाहिँ हामीले ओपन गर्नेछौँ। यो हो साथीहरू अघिको भिडियो है। यसलाई ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ पेनको आइकन छ, पेनको आइकनमा क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो होइन थम्बनेल पनि लगाउन सक्नुहुन्छ है। थम्बनेल लगाउन सक्नुहुन्छ। सबै थोक के के गर्न चाहनुहुन्छ गर्नुहोस्। पहिला म यहाँ यसलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि साथीहरू यहाँ क्लिक गरेर तपाईँहरूले चाहिँ थम्बनेल लगाउन सक्नुहुन्छ, यहाँ टाइटल लेख्न सक्नुहुन्छ, यहाँ चाहिँ डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, सबै थोक गरिसक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ भिडियो अपलोड गर्दाखेरि के के लेख्नुपर्छ र के के गर्नुपर्छ भनेर। अब सिम्पली साथीहरू मैले चाहिँ तपाईँहरूलाई चाहिँ के को बारेमा बताउन गइरहेको छु भन्दाखेरि चाहिँ हामीले अब भिडियोलाई चाहिँ अपलोड गर्नुभन्दा पहिला प्रेमा कसरी सेट गर्ने अनि हाम्रो भिडियो प्रेमा कसरी चल्ने भन्ने विषयमा है साथीहरू। साथीहरू मलाई लागिरहेको छ नेट अलिक स्लो भइरहेको छ, केही छैन साथीहरू। अब सिम्पली त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अनलिस्टमा क्लिक गर्नुहोला। अनलिस्टमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अहिले हाम्रो चाहिँ अनलिस्टमा छ। अब यसलाई चाहिँ हामीले प्रेमा सेट गर्नको लागि चाहिँ सेड्युलमा क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ सेड्युल लेखेको छ, सेड्युलमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले चाहिँ यहाँ टाइम सेट गर्नुपर्ने हुन्छ। जस्तो म यहाँ क्लिक गर्छु, क्लिक गरिसकेपछि साथीहरू यस्तै आएको छ। अब जस्तो कि आज 12 तारिक भनिदियो होइन, जस्तो अब 14 तारिकको सेट गर्नु छ भने 14मा क्लिक गर्नुहोला। 14 तारिकमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरू तपाईँले चाहिँ यहाँ टाइमको सेट गर्नुपर्ने हुन्छ। 12 बजे लगाउनुहुन्छ कि 1 बजे लगाउनुहुन्छ? सिम्पली मैले 1 बजे लगाइदिएको छु। ल जतिमा चाहनुहुन्छ त्यतिमा गर्नुहोस्। ल 1 बजेर कति मिनटमा, 30 मिनटमा। ल 1 बजेर 30 मिनट भनेपछि पिएममा लगाइदिन्छु ल है त। ल 1 बजेर 30 पिएममा चाहिँ मैले ओके गरेको छु। अब यसलाई ओके गरिदिएपछि यो के भयो, सेभ भयो है त। अब सेट एज प्रिमियर, अब तपाईँले चाहिँ के गर्नुपर्छ, हेर यहाँ क्लिक गर्नुपर्छ। यति पछि साथीहरू तपाईँहरूको के भयो, अब ब्याक जानुपर्छ। ब्याक गइसकेपछि साथीहरू तपाईँले के गर्नुपर्छ, यहाँ माथितिर देख्नुहुन्छ सेभको अप्सन छ। सेभमा तपाईँहरूले क्लिक गर्यो भने तपाईँहरूको चाहिँ अब के हुन्छ साथीहरू, यो चाहिँ भिडियो प्रेको लागि रेडी भइसकेको छ। साथीहरू, यो मैले तपाईहरुलाई एउटा टेम्पोररीको लागि मात्रै बताइरहेको छु। साथीहरू, अब तपाईहरुलाई म युट्युबमा लिएर गएर देखाउने छु है त। सिधा हामी ब्याक जानेछौँ। ब्याक गइसकेपछि साथीहरू, म यहाँ तपाईहरुलाई युट्युबमा लिएर जानेछु। युट्युबमा लिएर गइसकेपछि साथीहरू, नेट अलिकति स्लो रहेछ है त। म तपाईलाई युमा क्लिक गर्छु। युमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ योर च्यानलमा। अब तपाईले भिडियोमा क्लिक गर्नुहोस्, तपाईको चाहिँ अपकमिङ प्रे सेट भइसकेको छ। प्रिमियर हेर्नुहोस् त, 1 जनवरी 14 तारिक 2025 1:30 पिएममा चाहिँ तपाईको भिडियो अब दौडिन थाल्छ। त्यति बेलासम्म तपाईहरुले साथीहरूलाई भनेर जानकारी दिनुपर्छ। तपाईको चाहिँ यो भिडियोमा क्लिक गरेर साथीहरूले अल नोटिफिकेसनमा यसरी क्लिक गर्नुभयो भने तपाईको प्रे हुनुभन्दा केही अगाडि साथीहरूको मोबाइलमा यो नोटिफिकेसन जानेछ र साथीहरू आएर तपाईहरुको भिडियो हेर्नेछ। हुन्छ साथीहरू, मैले यो भिडियो डिलिट गर्छु, टेम्पोररीको लागि मात्रै तपाईहरुलाई मैले बताएको छु। साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। अनि साथी।